साँझ पखको ओखलढुङ्गा बजार स्रष्टा पार्कबाट फर्किँदै गर्दाको अवस्थामा पनि त एकदम राम्रो देखिँदो रहेछ नि त। ल अब यसको त अलिकति तलतिर गएपछि सिद्धिचरण श्रेष्ठको शालिग भेटिन्छ। त्यहीँ ओखलढुङ्गा पनि, जसलाई ओखलढुङ्गा भनेर भनिन्छ, त्यो पनि अब आउँदैछ। Just wait a few second. यही हो स्रष्टा पार्क प्रवेशद्वार। ल हेर्नुहोस् है। ल यो हो मेरो प्यारो ओखलढुङ्गा, जसलाई ओखलढुङ्गाको नामाकरण यही ढुङ्गाबाट भएको छ। र यो ढुङ्गासँगै यहाँनिर रहेको छ हाम्रा आदरणीय सिद्धिचरण श्रेष्ठ कविको जन्मस्थल, र जहाँ उनको जन्मस्थल भएको घर थियो त्यहीँ अहिले यो शालिग बनेको छ। यो हो हाम्रो प्यारो ओखलढुङ्गा। यो सानो एउटा ओखल, त्यो नेचुरल ढुङ्गा, त्यसलाई उठाएर गाह्रो लगाएर माथि उठाएर यसरी बनाइएको छ। यहीँसँगै सिद्धिचरण श्रेष्ठको शालिग रहेको छ। सेल्फी खिच्नको लागि भनेर यहाँनिर मेरो प्यारो ओखलढुङ्गा भनेर भित्तामा लेखिएको छ। यतापट्टि यो जनता मावि रहेको ब्याकग्राउन्ड, थोरै मासतिर शारदा पार्क जाने बाटोको त्यो कम्पाउन्ड मैले देखाइहालेँ। Okay guys, let's see